How money supply affects other sectors of economy, other sectors of economy. Money सप्लाईले अरू सेक्टर्स अफ इकोनोमीलाई कसरी इफेक्ट पार्छ भन्ने कुराहरू छ। अब यो अदर सेक्टर्स भन्ने बित्तिकै चाहिँ हामीले बेसिकल्ली कुन कुन सेक्टर्सलाई जोड्ने भन्ने कुराहरू चाहिँ एउटा चाहिँ हामीले रियल सेक्टर्सको भेरिएबललाई जोड्न सक्छौँ। जस्तो के भनौँ भने money supply and real sector variables भनेर एउटा सेक्टर्सको त्यो कुराहरू जोड्न सक्छौँ है। एउटा चाहिँ रियल सेक्टर्सको कुराहरू जोड्न सक्छौँ। जस्तो इकोनोमीमा जहिले पनि हामीले बेसिकली इकोनोमीको टोटल सेक्टर्सहरूलाई हेर्दाखेरि चाहिँ एउटा चाहिँ हामीले रियल सेक्टर्स भनेर पाउँछौँ है, रियल सेक्टर्स भनेर पाउँछौँ। अर्को भनेको चाहिँ फिस्कल सेक्टर्स भनेर हामीले स्टडी गर्छौँ, फिस्कल सेक्टर। अर्को भनेको मोनिटरी सेक्टर भनेर हामीले स्टडी गर्छौँ, मोनिटरी सेक्टर। मोनिटरी सेक्टरभित्रै फाइनेन्सियल सेक्टरलाई पनि राखेको हुन्छ अथवा कहिलेकाहीँ छुट्टै फिनान्सियल सेक्टर भनेर पनि राखेको हुन्छ होइन। अर्को भनेको एक्सटर्नल सेक्टर भनेर राख्छ। एक्सटर्नल सेक्टर बेसिकली हामीले इकोनोमी टोटल म्याक्रो इकोनोमिक पर्सपेक्टिभबाट, म्याक्रो पर्सपेक्टिभबाट चाहिँ हामीले इकोनोमीलाई स्टडी गर्ने हो भने बेसिकली यो फ्याक्टर्सहरू चाहिँ हामीले स्टडी गरेको हुनुपर्छ। रियल सेक्टर भनेको देशको आर्थिक वृद्धि, उत्पादनहरू कस्तो छ, प्राइस लेभलको मेकानिजमहरू कस्तो छ, इन्फ्लेसनको मेकानिजमहरू कस्तो छ, जसलाई चाहिँ हामीले रियल फ्याक्टर्सहरू भनेर भन्छ। सिमिलरली फिस्कल सेक्टर्स भनेको चाहिँ गभर्मेन्टको आम्दानी र खर्चको विषयहरू के कस्तो छ, गभर्मेन्टले ट्याक्स कति कलेक्सन गरेको छ, ट्याक्सको ग्रोथ रेटहरू कस्तो छ, गभर्मेन्टको बरोइङ मेकानिजम्सहरू कस्तो छ, इन्टरनल बरोइङ मेकानिजम्सहरू, एक्सटर्नल बरोइङ मेकानिजम्सहरू र गभर्मेन्टको ग्रान्ट मोबिलाइजेसन क्यापेसिटी कस्तो छ भन्ने कुराहरू चाहिँ हाम्रो फिस्कल सेक्टर्सको कुरा भयो होइन। गभर्मेन्टको बेसिकली बजेटसँग रिलेटेड कुराहरू भनेर भनौँ। सिमिलरली मोनिटरी सेक्टर्स भनेको चाहिँ हामीले जति पनि कुराहरू पढाएका छौँ, मनी सप्लाईको कुराहरू पढाएका छौँ, इन्फ्लेसन्सको कुराहरू पढाएका छौँ, ब्याङ्किङ सेक्टर्सको, ब्याङ्किङ सिस्टम्सको कुराहरू पढाएका छौँ होइन, फाइनेन्सियल स्टेबिलिटीको कुराहरू पढाएका छौँ, मोनिटरी स्टेबिलिटीको कुरा पढाएका छौँ। यो सबै भनेको चाहिँ फिनान्सियल सेक्टर्सको कुराहरू अथवा मोनिटरी सेक्टर्सको कुराहरू। र अर्को एक्सटर्नल सेक्टर भन्ने बित्तिकै चाहिँ हामीले चार पाँचवटा कुराबाट एक्सटर्नल सेक्टरलाई हेर्न सक्छौँ। त्यो भनेको एउटा मेजर सेक्टर भनेको ब्यालेन्स अफ पेमेन्ट हो होइन। ब्यालेन्स अफ पेमेन्ट सरप्लस छ कि डेफिसिट छ अथवा ब्यालेन्स अफ पेमेन्टको प्रेसर इकोनोमीमा कतिको छ, त्यो एप्रोचबाट हामीले एक्सटर्नल सेक्टर प्रेसरलाई चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। सिमिलरली ब्यालेन्स अफ पेमेन्टभित्रैको अर्को कम्पोनेन्ट भनेको करेन्ट एकाउन्ट प्रेसर भनेर हेर्छौँ, करेन्ट एकाउन्ट ब्यालेन्स कस्तो छ। सिमिलर अर्को भनेको बेसिकली फरेन करेन्सीको रिजर्भ्सहरू कस्तो छ, फरेन करेन्सी रिजर्भ्सहरू कस्तो छ, फरेन करेन्सी रिजर्भ्सहरू कस्तो छ। र अर्को भनेको एक्सचेन्ज रेट है, एक्सचेन्ज रेट चाहिँ कस्तो छ, एक्सचेन्ज रेट चाहिँ कतिको स्ट्रङ छ, नेपालको करेन्सी फरेन कन्ट्रीहरूसँग चाहिँ कतिको स्ट्रङ छ अथवा हाम्रो करेन्सीको क्रय क्षमता कति छ, फरेन गुड्स एन्ड सर्भिसेसहरू किन्न सक्ने क्षमता चाहिँ कति छ। त्यो बेसिसमा चाहिँ हामीले एक्सटर्नल सेक्टर प्रेसरहरूलाई चाहिँ हेर्छौँ, एक्सटर्नल सेक्टरलाई चाहिँ एनालाइसिस गर्छौँ। भनिसकेपछि अब जुनसुकै क्वेसन्स लेख्दाखेरि पनि तपाईँलाई कुनै सेक्टर्सले अदर सेक्टर्स अफ इकोनोमीमा कस्तो इम्प्याक्ट पार्छ भन्ने कुराको एनालाइसिस गर्नु पर्यो भने तपाईँले यो फ्याक्टर्सहरूलाई चाहिँ तपाईँहरूले एनालाइसिस गर्नुपर्छ कुराहरूको एन्सर लेख्दाखेरि। अब यसमा मनी सप्लाईले other factors, other sectors of इकोनोमीलाई कसरी इफेक्ट गर्छ भनेर तपाईँले लेख्नु पर्यो भने मनी सप्लाई अनि रियल सेक्टर्सको रिलेसनसिप कस्तो हुन्छ, मनी सप्लाई र फिस्कल सेक्टर्सको रिलेसनसिप कस्तो हुन्छ, मनी सप्लाई र अब मोनिटरी भन्ने कुरा भएन यसमा, मोनिटरी आफै एउटै त्यही सेक्टर भयो, मोनिटरी र मनी सप्लाई र let's say financial सेक्टर्सको कस्तो हुनसक्छ, सिमिलरली मनी सप्लाई र एक्सटर्नल सेक्टरको रिलेसनसिप कस्तो हुनसक्छ, सिमिलरली मनी सप्लाई र प्राइस लेभलको इन्फ्लेसनको रिलेसनसिप कस्तो हुनसक्छ। यो एप्रोचबाट चाहिँ हामीले एन्सर लेख्नुपर्छ है। अलिकति अलिकति हलिस्टिक एप्रोचमा हामीले एन्सर लेख्ने भयो। अब यसलाई चाहिँ वान बाई वान हेरौँ। सुरुमा चाहिँ money supply and real sectors भनेर हेरौँ। Money supply and real sectors. अब यो रियल सेक्टर्समा हामीले बेसिकली आर्थिक वृद्धि, उत्पादनको कुराहरूले चाहिँ हामीले जोड दिन्छौँ। अब हामीले योभन्दा अगाडि मोनिटरी पोलिसी ट्रान्समिसन मेकानिजम भन्ने एप्रोच भन्ने कुरा चाहिँ हामीले डिस्कस गरिसकेका छौँ। इकोनोमीमा मोनिटरी भेरिएबल्सहरूमा चेन्जेस लिएर आउँदाखेरि रियल सेक्टर्सको भेरिएबल्सहरूलाई कुन कुन तरिकाले इफेक्ट पार्न सक्छ, how monetary phenomena or monetary impulses are transmitted into the real sectors of the economy to influence aggregate demand, output र employment भन्ने कुराको हामीले डिफ्रेन्ट पाँचवटा डिफ्रेन्ट ट्रान्समिसन च्यानलहरू चाहिँ हामीले पढेको छौँ। त्यो ट्रान्समिसन च्यानलमध्ये सबभन्दा बढी इफेक्टिभ अथवा सबभन्दा बढी युज हुने च्यानल भनेको बेसिकली इन्ट्रेस्ट रेट च्यानल हो डेभलपिङ कन्ट्रीहरूमा। र डेभलपिङ कन्ट्रीहरूमा चाहिँ बेसिकली इन्ट्रेस्ट रेट च्यानल पनि केही हदसम्म काम गर्छ र क्रेडिट एभाइलेबिलिटी च्यानलले चाहिँ अझै बढी काम गर्छ भनेर हामीले पढेको। भनेको सिम्पली मनी सप्लाई र रियल सेक्टर्सको रिलेसनसिप एक्सप्लेन गर्दाखेरि हामीले ट्रान्समिसन मेकानिजमको कुराहरूलाई सम्झिनु पर्यो। अनि यो कुरालाई एक्सप्लेन गर्नलाई हामीले बेसिकली डिफ्रेन्ट ट्रान्समिसन च्यानल्सहरू युज गर्न सक्छौँ र हामीले अलिकति इन्स्ट्यान्टली जताततै युज हुने च्यानल भनेको चाहिँ अथवा छिटो इफेक्ट गर्ने च्यानल भनेको चाहिँ इन्ट्रेस्ट रेट च्यानल। त्यो भएर हामीले उतापट्टि ट्रान्समिसन मेकानिजममा सबै कुराहरू जुन जति पनि कुराहरू पढेको छौँ, त्यो सबै कुराहरूलाई चाहिँ हामीले यसमा डिस्क्राइब गर्न सकिँदैन होइन। त्यो कुराहरूलाई इग्नोर गर्दै हामीले चाहिँ यसमा बेसिकली इन्ट्रेस्ट रेट च्यानल कुनै एउटा च्यानल्स तपाईँले समाउन सक्नुहुन्छ र इन्ट्रेस्ट रेट च्यानल समायो भने चाहिँ हामीलाई अलिकति एक्सप्लेन गर्नु चाहिँ सजिलो हुन्छ। भनेको यसमा सिम्पली एक्सप्लेन गर्ने कुरा के भने इकोनोमीमा मनी सप्लाईलाई इन्क्रिज गर्ने बित्तिकै, मोनिटरी भेरिएबल्समा चेन्ज ल्याउने बित्तिकै भनेको चाहिँ इकोनोमीमा मनी सप्लाईलाई इन्क्रिज गर्ने बित्तिकै, मनी सप्लाईलाई इन्क्रिज गर्ने बित्तिकै, मनी सप्लाईलाई इन्क्रिज गर्ने बित्तिकै यसको इमिडिएट इम्प्याक्ट भनेको हामीले रेट अफ इन्ट्रेस्टमा पर्छ भनेर भनेको थियौँ। रेट अफ इन्ट्रेस्टमा पर्छ, रेट अफ इन्ट्रेस्ट चाहिँ डिक्रिज हुन्छ। रेट अफ इन्ट्रेस्ट डिक्रिज हुने बित्तिकै चाहिँ यसले अब इन्भेस्टमेन्टलाई बढाउँछ होइन, इन्भेस्टमेन्टलाई बढाउँछ, इन्भेस्टमेन्टलाई बढाउँछ। इन्भेस्टमेन्ट बढ्नु भनेको आर्थिक वृद्धि चाहिँ बढ्नु होइन, इकोनोमिक ग्रोथ चाहिँ बढ्नु, इकोनोमिक ग्रोथ चाहिँ बढ्नु हो, आउटपुट बढ्नु हो अथवा इम्प्लोइमेन्ट बढ्नु हो, इम्प्लोइमेन्ट बढ्नु, नेसनल इन्कम बढ्नु भनेको मनी सप्लाईले हाम्रो आर्थिक वृद्धि अथवा उत्पादन, इकोनोमीमा रोजगारी सिर्जना गर्नको लागि चाहिँ कस्तो खालको भूमिका रोल प्ले गर्छ भन्ने कुराको एक्सप्लेनेसन मात्रै हो खालि। भनेको सिम्पली मनी सप्लाई इन्क्रिज गर्ने बित्तिकै अब एउटा यो च्यानल भयो, रेट अफ इन्ट्रेस्ट घट्छ, रेट अफ इन्ट्रेस्ट घट्ने बित्तिकै चाहिँ हामीले सिम्पल बुझेको कुरा हो, इन्भेस्टमेन्ट बढ्छ, इन्भेस्टमेन्ट बढ्ने बित्तिकै आर्थिक वृद्धि बढ्छ भन्ने कुरा हामीले यो पढिरहेकै कुरा। सिमिलरली मनी सप्लाई बढाउने बित्तिकै हामीले अरू च्यानल्सहरूको पनि एक्सप्लेनेसन गरेको थियौँ। मनी सप्लाई बढाउने बित्तिकै चाहिँ तपाईँ हाम्रो हात हातमा पैसा पुग्छ अथवा क्रेडिटको एभाइलेबिलिटी बढ्छ। क्रेडिट एभाइलेबिलिटी बढ्ने बित्तिकै चाहिँ त्यसले इन्भेस्टमेन्ट बढाउँछ, इन्भेस्टमेन्ट बढिसकेपछि इकोनोमिक ग्रोथ र इम्प्लोइमेन्टलाई इन्क्रिज गर्छ। अथवा जुन एप्रोचबाट तपाईँहरूले एक्सप्लेन गर्दा पनि भयो। अब विशेष गरी क्रेडिट एभाइलेबिलिटी सरी यो इन्ट्रेस्ट रेट च्यानल एक्सप्लेन गर्दा चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ है। अब यसमा एक्सप्लेन गर्नुपर्ने त्यस्तो भास्ट कुराहरू छैन, यही कुराहरू मनी सप्लाई इन्क्रिज गर्दाखेरि चाहिँ इकोनोमिक ग्रोथ र इम्प्लोइमेन्टलाई कस्तो इम्प्याक्ट पार्छ भन्ने एप्रोचबाट स्टडी गरेको कुरा भइहाल्यो। अर्को भनेको प्राइस लेभलमा हेर्नु, money supply and price level, money supply and price level। अब यो मनी सप्लाई र प्राइस लेभलको रिलेसनसिपमा चाहिँ हामीले इन जेनरल पोजिटिभ रिलेसनसिप चाहिँ पाउँछौँ। इकोनोमीमा मनी सप्लाईलाई इन्क्रिज गर्ने बित्तिकै मूल्य वृद्धि चाहिँ बढ्छ भनेर भन्छ। यो कुराहरू डिफ्रेन्ट इकोनोमिक थियोरिजहरूले पनि, इम्पेरिकल स्टडिजहरूले पनि देखाइरहेको कुरा हो। जस्तो हामीले डिफ्रेन्ट इकोनोमिक थियोरिजहरू पढेको छौँ, classical quantity theory of money भनेर पढ्नु भएको छ भने क्लासिकल क्वान्टिटी थ्योरी अफ मनीले के भन्छ भने क्लासिकल क्वान्टिटी थ्योरी अफ मनीले क्वान्टिटी थ्योरी अफ मनीले यसले सिम्पली के भन्छ भने that is direct and proportional relationship between money supply and price level भन्ने कुराको आर्ग्यु गर्छ। उसले के एडभोकेट गर्छ भने इकोनोमीमा मनी सप्लाईलाई इन्क्रिज गर्ने बित्तिकै, मनी सप्लाईलाई इन्क्रिज गर्ने बित्तिकै यसले प्राइस लेभललाई इन्क्रिज गर्छ, प्राइस लेभललाई इन्क्रिज गर्छ। अथवा अझै स्पेसिफिकल्ली मनी सप्लाई 10%ले इन्क्रिज गर्ने बित्तिकै चाहिँ प्राइस लेभल पनि इकोनोमीमा 10%ले नै इन्क्रिज हुन्छ भन्ने कुराको एक्सप्लेनेसन चाहिँ हाम्रो क्लासिकल क्वान्टिटी थ्योरी अफ मनीले चाहिँ गरेको पाउँछ। अब यसलाई पछि अरू इकोनोमिस्टहरूले फेरि डिफ्रेन्ट एप्रोचबाट क्रिटिसाइज गरे। बेसिकली क्लासिकल इकोनोमिस्टहरूले चाहिँ इकोनोमी फुल इम्प्लोइमेन्ट इक्विलिब्रियममा हुन्छ र फुल इम्प्लोइमेन्ट इक्विलिब्रियममा भएको कारणले गर्दा मनी सप्लाई चाहिँ इफेक्टिभ हुँदैन एग्रिगेट डिमान्ड बढाउनको लागि भन्ने एप्रोचबाट उनीहरूले आफ्नो पर्सपेक्टिभहरू चाहिँ दिएको थियो। अथवा सिम्पली हामीले के बुझ्नु पर्यो भने चाहिँ इकोनोमीमा मनी सप्लाई बढाउने बित्तिकै चाहिँ प्राइस लेभल चाहिँ बढ्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु। यसै गरी अरू इकोनोमिस्ट, अरू थ्योरिजहरूले जस्तो किन्सियन थ्योरीले पनि यही कुरालाई एडभोकेट गरेको छ। किन्सियन थ्योरीले पनि Keynesian theory of मनीले पनि मनी सप्लाईलाई इन्क्रिज गर्ने हो भने यसले आउटपुटलाई पनि बढाउँछ र प्राइसलाई पनि सँगसँगै बढाउँछ भनेर भन्छ। आउटपुटलाई त बढाउँछ नै, सँगसँगै प्राइसलाई पनि इन्क्रिज गर्छ भनेर किन्सियन मोनिटरी थ्योरीले भनेको छ। भनेको खालि यो इकोनोमिस्ट, भेरियस इकोनोमिक थियोरिजहरूले के एडभोकेट गरेको छ भने मनी सप्लाई र प्राइसमा चाहिँ सर्टेन टाइप्स अफ रिलेसनसिप छ भन्ने कुराहरू चाहिँ भेरियस इम्पेरिकल स्टडिजहरूले देखाएको छ भनेको मात्रै। सिमिलरली मोनिटरिस्ट एप्रोचले के भन्छ भने फ्रिडम्यान एप्रोचले, मोनिटरिस्ट एप्रोचले चाहिँ मनी सप्लाई इन्क्रिज गर्दाखेरि चाहिँ सर्ट रनमा आउटपुट पनि बढ्छ, प्राइस लेभल पनि बढ्छ, तर लङ रनमा यसले चाहिँ प्राइसलाई मात्र इम्प्याक्ट पार्छ भनेर भन्छ। मोनिटरिस्ट जुन फ्रिडम्यान एप्रोच छ, मिल्टन फ्रिडम्यानको एप्रोच भनेर हामीले पढ्छौँ। यो मिल्टन फ्रिडम्यानमा चाहिँ मनी सप्लाई र प्राइस बिचको रिलेसनसिपलाई चाहिँ यसरी एक्सप्लेन गरेको छ। सर्ट रन र लङ रन बिच डिफ्रेन्सिएट गरेर सर्ट रनमा आउटपुट पनि बढ्छ, प्राइस लेभल पनि बढ्छ र लङ रनमा चाहिँ के हुन्छ, आउटपुट चाहिँ कन्सटेन्ट हुन्छ, आउटपुटमा चाहिँ इम्प्याक्ट पर्दैन, प्राइस लेभलमा मात्र बढ्छ। र अर्को इकोनोमिस्ट एप्रोच भनेको न्यू क्लासिकल एप्रोच भनेर हामीले पढ्छौँ, न्यू क्लासिकल एप्रोच। अब यो थ्योरीहरू, हाम्रो सबै थ्योरीहरू यो यस सिलेबसले मागेको छैन। यो जस्ट मैले राखिदिएको किन मात्रै भन्दा यो डिफ्रेन्ट इम्पेरिकल स्टडिजहरूले चाहिँ प्राइस लेभलमा कस्तो इम्प्याक्ट पार्छ भन्ने कुराको एनालाइसिस गरेको छन् भन्ने एप्रोचबाट मात्रै हामीले हेरेको। अब न्यू क्लासिकल एप्रोच जुन रोबर्ट लुकास इकोनोमिस्टले प्रपाउन्ड गरेको थ्योरी हो, यसले चाहिँ के भन्छ भने मनी सप्लाईले इभन सर्ट रनमा एग्रिगेट डिमान्डमा कुनै पनि इम्प्याक्ट पार्दैन र यसले सर्ट रनमा चाहिँ प्राइसलाई मात्र इन्क्रिज गराउँछ भनेर भन्छ, जुन कुरा चाहिँ हाम्रो क्लासिकल एप्रोचसँग चाहिँ मिल्दोजुल्दो छ। भनिसकेपछि हामीले बेसिकली यो जति पनि इम्पेरिकल स्टडिजको कुराहरू गऱ्यौँ, जति पनि यो इकोनोमिक थ्योरिजको कुराहरू गऱ्यौँ, यो इकोनोमिक थ्योरिजले, यो म्याक्रो इकोनोमिक मोडलले, सबै मोडल्सहरूले के कुरालाई चाहिँ एडभोकेट गरेको छ भने इकोनोमीमा मनी सप्लाई र प्राइस लेभल बिच चाहिँ सम्भव केही डिग्री अफ रिलेसनसिप चाहिँ छ, केही डिग्री अफ कोरिलेसन चाहिँ छ, होइन? कसैले चाहिँ हाई डिग्री अफ कोरिलेसन देखाइरहेको छ भने कसैले लो डिग्री अफ कोरिलेसन देखाइरहेको होला। तर सर्टेन के हो भने एउटा कुरा चाहिँ के हो भने मनी सप्लाईले इकोनोमी चाहिँ प्राइस लेभल बढाउँछ भन्ने कुराले सबैले एडभोकेट गरेको छ। अब यो मनी सप्लाईले प्राइस लेभल बढाउँछ भन्ने कुराको एक्सप्लेनेसन पनि खालि के हो त, मनी सप्लाई बढ्ने बित्तिकै इकोनोमीमा तपाईँ हाम्रो हात हातमा पैसा पुग्ने बित्तिकै चाहिँ हामीले डिमान्डलाई बढाउँछौँ र डिमान्ड बढ्ने बित्तिकै चाहिँ प्राइस लेभल बढ्छ इकोनोमीमा भन्ने कुराले धेरै इकोनोमिस्टहरूले एडभोकेट गरेको छ, होइन? तपाईँ हाम्रो मनी सप्लाई इन्क्रिज हुने बित्तिकै चाहिँ हाम्रो इम्पोर्ट थ्रु होला अथवा इन्टरनल डिमान्ड होला, एक्सटर्नल डिमान्ड र इन्टरनल डिमान्ड जुनसुकै डिमान्ड भने पनि as a whole aggregate demand चाहिँ इन्क्रिज हुन्छ र एग्रिगेट डिमान्ड इन्क्रिज हुने बित्तिकै डिमान्ड र प्राइस बिचको रिलेसनसिप चाहिँ पोजिटिभ हुन्छ भनेर भन्छ। डिमान्ड र प्राइस बिचको फेरि यो कुरा नबुझ्नु कि डिमान्ड र प्राइस बिचको रिलेसनसिप भनेको चाहिँ डिमान्ड बढेपछि प्राइस बढ्छ भन्न खोजेको, फेरि प्राइस बढ्यो भने डिमान्ड घट्छ भन्ने कुराको नेगेटिभ रिलेसनसिप त हामीले माइक्रो इकोनोमिक्समा पढ्छौँ, तर डिमान्ड बढ्यो भने चाहिँ प्राइस बढ्छ भन्ने कुराको चाहिँ त्यो एप्रोचबाट चाहिँ पोजिटिभ रिलेसनसिप हुन्छ भन्न खोजेको है।